दर्शकवृन्द नमस्कार, म रमेश भूषाल। विशेष कुराकानीमा तपाईलाई स्वागत छ। कुनै पनि कार्यक्रम सफल बनाउनका लागि उद्घोषकको महत्त्वपूर्ण भूमिका चाहिँ हुन्छ। उद्घोषणकै हातमा त्यो कार्यक्रम सफल अथवा असफल हुन्छ भन्दा पनि फरक पर्दैन। र पछिल्लो समयमा ठुला ठुला धार्मिक महोत्सव होस् अथवा महायज्ञ चाहिँ किन नहोस्, त्यसमा एकदमै सुनिराखेको नाम भनेको खेमराज रेग्मी, जहाँ तपाईँहरूले पनि ठुला ठुला महोत्सव र धार्मिक कार्यक्रमहरूमा उहाँको मन्त्रमुग्ध वाणी चाहिँ हजुरहरूले सुनिराख्नु भएको छ र देखिराख्नु भएको छ। आजको विशेष कुराकानीमा हाम्रा अतिथि खेमराज रेग्मी, जहाँ वरिष्ठ उद्घोषक साथै सञ्चारकर्मी पनि हुनुहुन्छ। म उहाँलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद रमेशजी, एकदम ठिक छ, एकदम।
आराम हुनुहुन्छ? अब ढिला नगरिकन अलिकति तपाईँको अनुभवबारे मैले चाहिँ जान्न चाहेँ। तपाईँले धार्मिक कार्यक्रम सञ्चालन गर्नुभएको लामो अनुभव चाहिँ छ, यो यात्रा कसरी सुरुवात गर्नुभयो होला?
बडो सान्दर्भिक प्रसङ्ग यहाँले जोड्नुभयो, किनकि धर्म धारण हो, धर्मले सत्मार्गमा लैजाने एउटा मार्ग प्रशस्त गर्दछ।
हजुर। हजुर।
यद्यपि यो आध्यात्मिक कार्यक्रम आरम्भ गर्नुभन्दा अगाडि थुप्रै मेला महोत्सवहरूमा मैले कार्यक्रम सञ्चालन गर्थेँ, नगरेको होइन।
हजुर।
तर पनि संयोगले 2065 सालमा मेरो एकजना माताजी, माता श्री कल्याणी, जो अहिले काठमाडौँको कुसुन्ती भन्ने ठाउँ बस्नुहुन्छ, उहाँका धेरै आश्रमहरू पनि नेपालमा छन्।
हजुर।
उहाँको प्रेरणाले 2065 सालमा म भैरहवाको मेलामा उद्घोषण गर्दै थिएँ। एकजना व्यवसायी सीताराम उप्रेतीकी धर्मपत्नी गोमा उप्रेतीले, तपाईँ अब यो भनौँ मेला महोत्सवको मञ्च मात्र होइन, तपाईँ आध्यात्मिक मञ्च पनि चढ्नुपर्छ, धार्मिक मञ्च पनि चढ्नुपर्छ भनेर प्रेरणा जगाउनु भयो।
हजुर।
प्रेरणा जगाइसकेपछि त्यहाँको एउटा दुर्गा मन्दिरमा एउटा धार्मिक कार्यक्रम भयो। त्यहाँ मैले 11 दिन धार्मिक कार्यक्रम चलाएँ, आध्यात्मिक कार्यक्रम चलाएँ।
हजुर, हजुर।
त्यसपछि अनवरत रूपमा मैले निरन्तर रूपमा यो आध्यात्मिक कार्यक्रम सञ्चालन गर्दै आएको छु। यद्यपि आध्यात्मिक कार्यक्रमसँगै मैले मोटिभेसन पनि गर्छु, मैले वास्तवमा सञ्चार क्षेत्रमा पनि काम गर्छु र सँगसँगै थुप्रै डकुमेन्ट्रीहरू पनि निर्माण गर्छु, अन्य क्षेत्र पनि छन्।
हजुर, हजुर।
तर अहिले मूल विषय भनेको अध्यात्म, जीवनलाई सही तरिकाले चिन्ने हो, जान्ने हो भने स्वयं आफ्नै अध्ययन चाहिँदो रहेछ। त्यसलाई यस्ता खालका वैदिक सनातनीहरूले सञ्चालन गर्ने कार्यक्रमसँग जोडियो भने सजिलै त्यो अनुभूत हुँदो रहेछ भन्ने मैले ठाने। त्यसपछि यो क्षेत्रमा काम गर्दाखेरिको आनन्दै अलग छ, उत्साह नै अलगै छ र ऊर्जा नै अलग मिल्दो रहेछ रमेशजी।
अब खेमराज सर है, तपाईँ कार्यक्रम सञ्चालन गर्दै गर्दा त्यहाँ पनि एउटा प्रेरणा दिने चाहिँ विभिन्न चाहिँ तत्त्वहरू हुन्छन् है, त्यो प्रेरणा दिने मुख्य तत्त्व के हो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, प्रेरणा त स्वयं एउटा व्यक्तिले दिन्छ, यो क्षेत्रमा काम गर्नुपर्छ भनेर प्रेरणा जगाउँछ। र हरेक व्यक्तिका ती सुमधुर वाणीहरू म जब श्रवण गर्छु, श्रवण गरिसकेपछि उहाँहरू जस्तै म पनि कसरी बोल्ने होला भन्ने खालको त्यो भाव म भित्र आइरहेको हुन्छ कि। त्यो आइसकेपछि त्यसपछि बिस्तारै बिस्तारै अध्ययन पनि सँगै जोडिन्छ, अन्य कुराहरू पनि सँगै जोडिन्छ। यी सबै कुरा जोडिसकेपछि यो क्षेत्रमा, यो फिल्डमा काम गर्ने प्रेरणा जाग्दो रहेछ कि, स्वयं आफै प्रेरणा जाग्दो रहेछ। तैपनि मलाई अझ बढी ऊर्जा कसले दियो भने ईश्वर कृष्णजी महाराज, जो अहिले अध्यात्म क्षेत्रको सबैभन्दा चाहिँ चर्चित लोकप्रिय व्यक्ति पनि हो, जसले थोरै खर्चमा करोडौँ आर्थिक सङ्कलन गरेर महत्त्वपूर्ण संरचनाहरू निर्माण गर्नुभएको छ।
हजुर, हजुर।
उहाँले व्यावसायिक रूपमा मलाई अगाडि बढ्न, अझै चाहिँ तपाईँको कदम अगाडि सार्न ठुलो भूमिका निर्वाह गर्नुभएको छ। माताजीले मलाई अध्यात्म क्षेत्रमा अगाडि लैजानुभयो र सँगसँगै उहाँले मलाई आशीर्वाद पनि दिनुभयो र सँगै ईश्वर कृष्णजीले यो बोलेरै जीवन बाँच्न सकिन्छ भनेर प्रेरणा जगाउनु, त्यसरी लिन्छु।
अब यो धेरै तपाईँले कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा धेरै दर्शकहरू भनौँ अथवा श्रद्धालु भक्तजनहरूले तपाईँको उद्घोषण शैलीलाई निकै मन पराउनुहुन्छ कि, खास कारण चाहिँ के होला, तपाईँलाई के लाग्छ?
यस्तो छ, एउटा उद्घोषण गर्ने मान्छेले म कसका लागि बोल्दैछु, किन बोल्दैछु, के का लागि बोल्दैछु भन्ने जान्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने म के बोल्दैछु भन्दा पनि म कसरी बोल्दैछु त्यो महत्त्वपूर्ण कुरा हो। मैले उद्घोषण गर्दाखेरि दर्शक दीर्घालाई बढी महत्त्व दिन्छु र हरेकको अनुहारले के चाहेको छ त्यो अनुहारलाई पढेर, रिड गरेर मात्रै मैले आफ्नो कला प्रस्तुत गर्छु। त्यसपछि आम महानुभावहरू हरेकले के सोच्नुहुन्छ भने यो मेरै लागि बोलिरहेको छ, यो म बाहेक अन्यत्र यसले हेर्दैन, मेरै निम्ति प्रस्तुत भइरहेछ भन्ने फिल गर्नुहुन्छ। त्यसैले उहाँहरूको हृदयलाई पुलकित गराउने गरी जब म प्रस्तुत हुन्छु त्यसपछि उहाँहरू पनि वास्तवमा पुलकित बन्नुहुन्छ। त्यसपछि स्वाभाविक हो उहाँले मन पराउने भन्ने कुरा।
यहाँले धेरै धार्मिक कार्यक्रमहरू सञ्चालन गर्दै आउनु भएको छ। त्यो धार्मिक कार्यक्रमहरूमा उद्घोषकका रूपमा पनि यहाँ प्रस्तुत भइराख्नु भएको छ। यो धार्मिक कार्यक्रमहरू सञ्चालनमा आउने मुख्य चुनौतीहरू के के होला?
अब यस्तो हुन्छ, धार्मिक कार्यक्रमको उद्देश्य हुन्छ, कुनै पनि लक्ष्य बिना कार्यक्रम सञ्चालन गरिँदैन। मठ मन्दिर निर्माण गर्ने हो कि गुरुकुलम निर्माण गर्ने हो कि अथवा असहाय बालबालिका बस्नका लागि भवन निर्माण गर्ने हो कि अथवा चाहिँ तपाईँको चाहिँ ज्येष्ठ नागरिक बाबा आमाको लागि सत्सङ्ग भवन निर्माण गर्ने हो कि, कुनै न कुनै उद्देश्य त्यहाँ जोडिएको हुन्छ। र सँगसँगै कार्यक्रम गर्दाखेरि त केही न केही व्यय खर्च त हुन्छ, त्यो एकातर्फ खर्च मेन्टेन गर्नु पर्यो, अर्कोतर्फ संस्थाले लिएको उद्देश्यलाई परिपूर्ति गर्नु पर्यो। यी दुवै कुरा सँगै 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 जोडिने हुँदाखेरि हामीले संयमता अपनाएनौँ भने कार्यक्रम सफल हुँदैन। त्यसैले हरेकको भावलाई, हृदयलाई पुलकित गराएर, हरेकलाई मोटिभेसन गरेर मैले यो कार्यक्रमको लागि केही न केही सहयोग गरौँ भन्ने भावना जागृत गर्नका निम्ति सानोतिनो विचारले, सानोतिनो शब्द बाणीले मानिस पग्लाउँदैन। त्यसैले अन्य कार्यक्रम चलाउनु र जस्तै मेला महोत्सवमा गएर कलाकार आउनुभयो भन्नु र धार्मिक कार्यक्रममा मान्छेलाई मोटिभेट गरेर त्यो कार्यक्रमप्रति आकर्षण जगाएर केही न केही दिउँ भन्ने भावना जागृत गर्नु भनेको धेरै चुनौतीपूर्ण हुन्छ।
अब यस्ता संवेदनशील कार्यक्रमहरूमा यहाँले तटस्थता कायम कसरी गर्नु?
अब कार्यक्रम संवेदनशील हुन्छ, स्वाभाविक कुरा हो। तैपनि कतिपय मान्छेहरू यो कार्यक्रमप्रति अलिकति वितृष्णा
हजुर हजुर।
तिनीहरूको मनोभावलाई बुझेर हरेकको चाहिँ भावनालाई कदर गर्दै स्वयं आफू पनि तटस्थ बसे जस्तै भाव जगाएर हामी सबै एउटै हौँ, यहाँ जातीय विभेद हुँदैन, राजनीतिक विभेद हुँदैन, हामी सबैभन्दा ठुलो नीति धर्मनीति हो, धर्मनीतिभन्दा ठुलो नीति अर्को हुँदैन भन्ने खालको भावना सबैलाई जागृत गराएर सबैलाई एउटै बिन्दुमा राख्ने हुँदाखेरि म कुन लेभलमा बोलिरहेको छु भन्ने कुरो थाहा हुन्छ कि हामीले बुझ्ने कुरा।
हजुर हजुर।
किनकि हामी आफै तटस्थ रहेर कतैतर्फ तर्फ नलागे जस्तो गरेर बोल्न जानिएन भने मान्छे प्रभावित हुँदैन। किनकि हरेक धर्म संस्कृतिभित्र कुनै न कुनै राजनीतिक पार्टीसँग जोडिएका व्यक्तिहरू त आउँछन् नि त। यो वा त्यो राजनीतिक पार्टीलाई हामीले उचाल्न थाल्यौँ, त्यसलाई बढी महत्त्व दिन थाल्यौँ भने अर्को भड्किन सक्छ। त्यस कारणले हामीले सबभन्दा महत्त्वपूर्ण कुरा के जोड्छौँ भने राजनीतिभन्दा धर्मनीतिलाई महत्त्व दिउँ, देशलाई चाहिँ वैदिक सनातनीहरूको बनाऊ, वैदिक सनातन धर्मले अरूप्रति नराम्रो भाव राख भनेर भनेको छैन, त्यसैले सबैप्रति समभाव राखौँ भन्ने खालको एउटा प्रेरणा जगाइसकेपछि चाहे जुनसुकै जात जाति धर्म संस्कृतिभित्र आएको व्यक्ति आए पनि यो तटस्थ उद्घोषक हो है, यसले हरेकलाई एउटै बिन्दुमा राखेको छ है भन्ने खालको भाव पर्न जान्छ।
हजुर हजुर। अब यहाँ चाहिँ अहिले धार्मिक उद्घोषणमा बढी केन्द्रित चाहिँ देख्नु भएको चाहिँ छ। भविष्यमा यहाँको उद्घोषण यात्रा कतातिर केन्द्रित होला?
अब यस्तो छ, मिल्यो भयो भगवानको सशक्त कृपा रह्यो भने अब यहाँ नजिकै ओमकारेश्वर धाम पनि छ, भगवानको कृपा रह्यो भने अब देश विदेशमा पनि आफ्नो एउटा कलात्मक जादुमय प्रस्तुति प्रस्तुत गर्न जानुपर्छ भन्ने छ। नभए होइन, त्यो कृपा वृष्टि भइसकेपछि त्यो भएपछि नै त्यसलाई खुलासा गरौँला। तर भारतका थुप्रै सहरहरूमा त म बोलिसकेँ, नेपालका थुप्रै जिल्लाहरूमा प्रस्तुत भइसकेँ।
हजुर हजुर।
अब पश्चिमा मुलुकहरूमा गएर पनि कमसेकम यो वैदिक सनातन धर्मको प्रचार गर्ने एउटा सौभाग्य मलाई मिल्यो भने त्यसलाई अहोभाव ठुलो मेरो सौभाग्य ठान्छु। र त्यो खालका देशहरूमा गएर वैदिक सनातन धर्मले यस्तो खालको संस्कार सिकाएको छ, यस्तो खालको संस्कृतिमा बाँच्ने प्रेरणा जगाएको छ। त्यसैले हामी मनुष्य भइसकेपछि सबैभन्दा ठुलो भाव भनेको अरूको सेवा हो। अरूको सेवाभन्दा ठुलो धर्म केही छैन भन्ने खालको सन्देश विश्वभरि दिन सकियो भने त जन्म लिएको पनि त सार्थकता रहन्छ नि त रमेश, होइन?
हजुर हजुर। हो, पक्कै पनि।
हामी आफ्नो कर्म गरेर परिवार पाल्न सकौँला र कर्म गरेर जीवन जिउन त सकौँला, तर हामीले जानेका कुरा अन्यत्र पनि बाँड्न सक्यौँ भने त्योभन्दा ठुलो पुण्य कर्म के हुन्छ। त्यसैले मैले यो यात्रालाई नेपालमा मात्र सीमित राख्ने भन्ने छैन, सकेसम्म म संसारभरि नै कुद्ने हो कि पाएसम्म भन्ने मलाई छ।
यहाँ चाहिँ यहाँ हजुर हजुर। अब यहाँ यो उद्घोषण यात्रालाई यहाँले निरन्तरता दिने क्रममा जति पनि जुन नयाँ पुस्ताहरू उद्घोषणमा चाहिँ आउन चाहनुहुन्छ, यहाँले के सन्देश दिनुहुन्छ?
अब अहिलेको पुस्ता के छ भने ऊर्जावान छ, टेक्नोलोजीको जमाना छ, अहिले एआईको जमाना छ। म जस्तो बोलेको छु मेरो जस्तै आवाज बनाउने अहिले प्रविधि विकास भइसकेको छ, तपाईँ देख्नु भएको छ होइन? तर पनि वास्तवमा स्वयं खेमराज रेग्मी नै उभिएर बोलेको हुँदैन त्यति बेला, एआईले गरे पनि।
हो।
स्वयं व्यक्तिमा क्षमता भएन भने प्रविधिले पनि छलाङ मार्न सक्छ जस्तो मलाई लाग्दैन।
र अहिलेको पुस्ताले के बुझ्नु पर्यो भने टेक्नोलोजीलाई प्रयोग त गर्ने, तर त्यो आफ्नो क्रिएसन पार्टलाई, सृजनशीलतालाई यदि दमन गर्न थालियो भने म यो फिल्डमा हात हाल्छु भनेर सफलता मिल्दैन। त्यसैले अहिलेको पुस्ताले मर्यादित बनेर, अनुशासित बनेर, एकदम लगावपूर्ण कार्यसँग जोडिएर उहाँहरू अगाडि बढ्नुभयो भने उहाँहरू छलाङ मार्न सक्नुहुन्छ। यो पुस्ताले अरूको अग्रजको कुरा पनि सुन्नुपर्छ के। र अर्को कुरा, हामी मातृभाषा जुन छ, नेपाली भाषा छ, यो भाषालाई बङ्ग्याएर, भाषालाई बिगारेर, भाषालाई अश्लीलतातर्फ घचेटेर उद्घोषणकला सफल हुँदैन। टुटे फुटेका शब्द जोडेर र सँगसँगै त्यसलाई बिगारेर अङ्ग्रेजी बोल्दैमा त्यो राम्रो हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले एकदमै आम जनमानसको, आम नागरिकको, आम दर्शकको भावनालाई बुझेर कदर गरेर यदि उद्घोषण गर्ने हो भने त्यो सफल हुन्छ। अहिलेको पुस्ता उद्घोषण फिल्डमा यदि लाग्दै हुनुहुन्छ भने यहाँहरूले सोचेर विचार गरेर मैले जुन कर्म गर्ने हो, जुन फिल्डमा आफूले हात हालिन्छ त्यही फिल्डलाई कर्मको एउटा महत्त्वपूर्ण मेरुदण्ड बनाउनु पर्यो कि म उद्घोषण गर्छु, मैले उद्घोषण बाहेक केही पनि गर्दिनँ, मैले माइक समात्छु, पऱ्यो रेडियोमा बोल्छु, टेलिभिजनमा बोल्छु, त्यो एकातर्फ छ, मेरो कामै फुल टाइमर बोल्ने हो।
हजुर हजुर।
त्यो जुन पेसामा हामी हात हाल्छौँ त्यो पेसालाई मूल पेसा सम्झेर अन्यत्र हात नहालिकन कर्मशील बनेर म सक्छु, मैले गर्छु भन्ने भावना राखेर अगाडि बढ्ने हो भने त्यो मान्छे त्यो पेसाबाट अगाडि जान सक्छ। त्यसैले अहिलेको पुस्ता एकदम संयम भएर, अनुशासित भएर, मर्यादित भएर अगाडि बढ्नका लागि म विशेष आग्रह पनि गर्न चाहन्छु।
अब अहिले हामी चाहिँ यति बेला म यहाँलाई थोरै महोत्सवलाई चाहिँ महोत्सवतर्फ चाहिँ ध्यान केन्द्रित चाहिँ गराउन चाहेँ, जोड्न चाहेँ यहाँलाई।
पक्का पक्का पनि, पक्का पनि।
यो सुनौल नगरी जहाँ एकदम धार्मिक पवित्र स्थल सुनौल 10 खकरीबारीमा यति बेला महोत्सव सञ्चालन भइरहेको चाहिँ छ, श्रावणी महामहोत्सव। यहाँले पनि सहभागिता जनाउनु भएको चाहिँ छ होइन, यहाँलाई कस्तो अनुभूति भइरहेको छ?
अब सुनवल एकातर्फ धार्मिक दृष्टिकोणले पनि पवित्र ठाउँ हो, नजिकै पर्छ परासी। हामीले बारम्बार भन्छौँ पराशर ऋषिले तपस्या गरेको तपोभूमि। अर्कोतर्फ कपिल मुनि ऋषि यही ठाउँमा आएर तपस्या गरेर बसेर गएको भन्ने जुन एउटा हिम्मत गर्नुभएको छ, साहस गर्नुभयो भन्ने कुरा त कलश यात्रामा तपाईँले यो दृश्य पनि देख्नुभयो कि कलश यात्रामा सुनवल मात्र होइन, साह्रै नेपालै जुरुक्क उठेर चाहिँ यहाँ सुनवलमा चाहिँ तपाईँ आएको जस्तो हामीले अनुभूत गऱ्यौँ। किनकि नेपालमा त्यति बेला थुप्रै ठाउँमा कार्यक्रम भएका थिए, नभएका होइनन्, हरेक ठाउँमा कार्यक्रम भएका थिए, तर सुनवलको जस्तो ऐतिहासिक, अद्वितीय, अनुपम र वास्तवमा अतुलनीय शोभा कलश यात्रा सायद नेपालमा अन्यत्र भएन। किन यहाँको तामझाम, यहाँको उपस्थिति, जनसैलाब, जहाँ मातृशक्तिको सहभागिता, दाजुभाइको सहभागिता, यो सबै कुरा हेर्दाखेरि सुनवल यो क्षेत्रका बासिन्दा धर्मप्रति आस्था, धर्मपारायण छन् भन्ने कुरा स्पष्ट देखिया छ। यो महोत्सवले अब सुनवलवासीलाई मात्र होइन, सबै नेपालीलाई एउटै सूत्रमा जोड्न, एउटै सूत्रमा केन्द्रबिन्दु गर्नका लागि यो महत्त्वपूर्ण अर्थ राख्छ भन्ने मलाई लागेको छ।
अब यो हामीले महोत्सवका कुराहरू गर्दै गर्दा खेम सर, बालव्यास श्रवण कुमार न्यौपानेले उहाँले सङ्कल्प गरेको यो पवित्र यो महोत्सवबाट तपाईँले हामीलाई जति पनि हेर्ने, देख्ने, सुन्ने आम दर्शकहरू हुनुहुन्छ, श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
अब यो एउटा महत्त्वपूर्ण तीर्थस्थल हो ओमकारेश्वर, हरिहर ओमकारेश्वर धाम। र अहिलेको यो अनुष्ठानको संयोजक पनि वास्तवमा बडो ज्ञानी बाबा हुनुहुन्छ, वरिष्ठ समाजसेवी विष्णु प्रसाद पौडेलजी हुनुहुन्छ। उहाँको नेतृत्वमा यो कार्यक्रम अगाडि बढेको छ। र सँगसँगै हाम्रा ओमकारेश्वर धामका अध्यक्ष हुनुहुन्छ हाम्रो चाहिँ भोले बाबा हुनुहुन्छ हाम्रो चाहिँ मोहनीलालजी सहित यहाँका चाहिँ तपाईँको नगर प्रमुखहरू, उपप्रमुखहरू, वार्ड अध्यक्षज्यूहरू, वार्ड सदस्यज्यूहरू, विभिन्न सामाजिक संस्थासँग जोडिनुभएका व्यक्तित्वहरू, यहाँका माननीयहरू र सँगसँगै जनप्रतिनिधिहरू सहित यहाँको टोल विकास संस्था, आमा समूहहरू सबैको जागरुकता बडो मिहिन रूपमा अगाडि बढेको छ। आम आदरणीय महानुभावले के बुझ्नु पर्यो भने सुनवल अब यहाँहरूलाई स्वागत गर्न आतुर छ, प्रतीक्षा गरिरहेको छ। सुनवलले जति भक्त आए पनि हामी राख्छौँ, हामी खुवाउँछौँ, श्रद्धा र सम्मानका साथ राखेर विदाई गर्छौँ भनेर सुनवलवासीले भन्नुभएको छ। किनकि मैले त के लाग्यो भने अर्को महत्त्वपूर्ण कुरा के हो भने रमेशजी, मैले बागमतीमा पशुपतिमा कार्यक्रम गर्दाखेरि बागमतीको पूर्वतर्फ के भनौँ, पशुपतिको पूर्वतर्फ बागमती नदी प्रवाहित भएको तपाईँ देख्नुभयो होइन, बगिरहेछ नि त।
हजुर हजुर।
यस्तै यहाँ कस्तो संयोग मिलिरहेछ भने यो हरिहर ओमकारेश्वर धामको पूर्वतर्फ तुरिया गङ्गा।
हजुर।
वास्तवमा लाग्ला तपाईँलाई खोलो किन भन्नुभयो भन्ने पनि, खोलो किन भनिएन, गङ्गा किन भनियो भन्ने पनि लाग्न सक्छ। जुन नदीको पानी सुक्दैन, जुन नदी निरन्तर रूपमा स्थायी थोरै होस् धेरै होस् पानीको मात्रा त्यो बगिरहेको छ, त्यो पानीको यो नदीको महत्त्व नै अलग छ। त्यस कारणले यसको महत्त्व र गरिमालाई बुझेर अर्को महत्त्वपूर्ण कुरा के पनि बुझ्नु पर्यो भने अलि धेरै बाबा आमाहरू जो दिवाकालीन समयमा सत्सङ्ग गर्न नपाएर आत्तिनु भएको छ कि दिवाकालीन समयमा सत्सङ्ग गर्ने, आनन्द लिने अनि परिवारसँग बस्ने, एउटा चाहिँ सत्सङ्ग भवन निर्माण गर्ने, अर्कोतर्फ निरन्तर भनौँ पशुपतिमा जस्तै महाआरती आरम्भ गर्ने सङ्कल्पका साथ यो कार्यक्रम आयोजना भएको छ। र हामी पशुपति जानका लागि कतै बाटो अवरोध भयो, समस्या सिर्जना भयो भने अब आउने कहाँ हो? सुनवल आउने हो कि?
हजुर हजुर।
सुनवल आउने हो। मैले दोस्रो पशुपति तेस्रो पशुपति भनेर यसो उपमा दिन चाहदिनँ, किनकि हरेक मन्दिरको आफ्नो महिमा छ, पशुपति पशुपति नै हो।
हजुर।
तर भगवान शिवका, भगवान भोलेनाथका विग्रह स्वरूप स्वयं उत्पत्तिवान ओमकारेश्वर शिवलिङ्ग जहाँ स्थापना गरिएको छ, जहाँबाट ल्याएर भए पनि वास्तवमा यो आफैमा साक्षात धाम छ। म जसले हामीलाई हेर्नुभएको छ आदरणीय महानुभावहरू, तपाईँ पवित्रता मनमा राखेर हृदय स्वच्छ गराएर सुनवल आउनुभयो भने तपाईँले आँटेको सोचेको इच्छाको हरेक कामना पुरा हुन्छ। एकातर्फ बाल उद्यानको व्यवस्था छ, अर्कोतर्फ 30-35 जना ब्राह्मण देवताहरूले चारै वेद पाठ पारायण गरिराख्नु भएको छ, किनकि हाम्रा चाहिँ ग्रन्थहरू चाहिँ तपाईँको वाचन गरिराख्नु भएको छ। अर्कोतर्फ अन्य कर्महरू चलिरहेका छन्। यहाँ 100 भन्दा बढी गुरुहरूले वास्तवमा कथा वाचन गर्दै हुनुहुन्छ, सत्सङ्गात्मक तपाईँको प्रवचन दिँदै हुनुहुन्छ।
हजुर।
त्यसैले यो ठाउँमा नआएर कहाँ जाने ल भन्नुहोस्।
हजुर।
अहिले सुनवल नआएर तपाईँ कहाँ जाने भन्नुहुन्छ? सुनवल जस्तो महत्त्वपूर्ण कार्यक्रम के हो भन्ने कुरा त शोभा कलश यात्रामा हेलिकप्टर यात्रा गरेर जुन हाम्रा मुक्तिनाथ बाबाजी आउनुभयो, स्वयं उहाँले नै भनेर गइसक्नु भएको छ। त्यसैले पनि म सबै महानुभावलाई एकपटक सुनवल आउनका लागि म आह्वान गर्दछु, आग्रह गर्दछु, सकिन्छ सबै दिन आउँ, नभए एकपटक त सुनवल आउँ। म विशेष उहाँलाई आग्रह गर्दछु, अनुरोध गर्दछु।
अब हामी यो कार्यक्रमको करिब करिब अन्त्यमा छौँ खेम सर है। अब एक सन्देश जहाँ यहाँको मुखारबिन्दबाट प्रवाह होस्, जसले आम हामीलाई चाहिँ हेर्ने सुन्ने श्रोता अर्थात् श्रद्धालु भक्तजनहरूलाई सकारात्मक ऊर्जा फैलाओस्।
जीवन अनमोल छ, हामीले सोचे जस्तो जीवन नहुन सक्छ, किनकि यो संसारमा हामी कुन उद्देश्य र लक्ष्य लिएर आएका छौँ त्यो बुझ्न जरुरी छ। केवल धन थुपार्न, केवल आफ्ना इष्टमित्र मात्र जोड्न भन्ने होइन। पुनरूपी जन्म पुनरूपी मरणको चक्करबाट मुक्ति पाउनका निम्ति यही जीवनमा हुयमाई म को हो चिन्नका निम्ति, आत्मा र परमात्मा बीचको विभेदलाई जान्नका निम्ति यो संसारमा हामी आएका हौँ। त्यसैले यो अमूल्य जीवनलाई सत्कर्म गरेर, सत्मार्गमा जोडिएर, भगवानको गुणानुवादसँग जोडिएर जीवनलाई साँच्चै धन्य बनाऊ। जीवन धन्य बनाउन सकेन भने यो जीवन लिएकै अर्थ छैन के। त्यसैले जीवनलाई सही मार्गमा लैजानका निम्ति हरेक पल, हरेक घडी, हरेक क्षण सकारात्मक सोच राखेर अगाडि बढौँ र यही जीवनमा आत्मा के हो, परमात्मा के हो चिन्ने बाटोमा जाउँ। एकपटक सुनवल खकरीबारी हरिहर ओमकारेश्वर शिवालय धाममा अवश्य आउँ, म यही आग्रह गर्दछु।
हस्, यहाँका महत्त्वपूर्ण समयका बावजुद हामीलाई समय दिनुभयो, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनकि तपाईँ सुनवलमा बसेर यहाँको महिमा र गरिमा, सुनवल एउटा पर्यटकीय गन्तव्य हो, धार्मिक एउटा चाहिँ अनुपम क्षेत्र हो भनेर मिडियाको माध्यमबाट यहाँले संसारभरि चिनाउने काम गरिराख्नु भएको छ।
नमस्कार।
तपाईँको क्रियाशीलता र तपाईँको शालीनताको लागि म साधुवाद भन्छु, धन्यवाद दिन्छु, आभार।